अब हामी फेरि कन्टिन्यू गर्दैछौँ यो सिरिजलाई। हाम्रो अब आज गर्नुपर्ने भनेको बिजनेस म्याथमेटिक्सको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको एक्सर्साइज 10A। So exercise 10A मा अहिले हामी अब गर्नुपर्ने भनेको क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले हामीलाई के भन्छ भने the cost is given by C is equal to 3 divided by 5Q plus 20. Find the average cost. Find also the marginal cost when Q is equal to 5 and Q is equal to 10. So यसलाई कसरी ट्याकल गर्ने हेरौँ है त। सो अब हामीसँग पहिला क्वेसनलाई रिराइट गरौँ। अब हाम्रो भनेको एक्सर्साइज 10A भयो। सो एक्सर्साइज 10A मा चाहिँ क्वेसन नम्बर 2 भयो। सो क्वेसन नम्बर 2 ले के भन्छ भने the cost is given by C is equal to 3 divided by 5Q plus 20. Find the average cost भनेर भन्छ एउटा। सो कस्ट फङ्सन गिभन भयो, एभरेज कस्ट निकाल्नु पर्यो, त्यो सजिलो भयो, जस्ट फर्मुलाको कुरा भयो। अनि त्यसपछि के भन्छ भने find also the marginal cost when Q is equal to 5 and Q is equal to 10। भनेपछि अब चाहिँ मार्जिनल कस्ट पनि फाइन्ड गर्नु पर्यो। यतिसम्म अघिकै क्वेसन भयो, एभरेज कस्ट फाइन्ड गर्ने र मार्जिनल कस्ट फाइन्ड गर्ने। तर अब अहिले चाहिँ हामीलाई के दियो भन्दाखेरि find marginal cost when Q is equal to 5 and Q is equal to 10. So Q को भ्याल्युहरू दिएर चाहिँ त्यो भ्याल्युहरूमा चाहिँ मार्जिनल कस्ट कति हुन्छ भनेर पत्ता लगाउनु भन्यो है त। सो अब यसलाई पहिला हेरौँ हामीसँग भएको फर्मुलाहरूबाट। सो हाम्रो फर्मुलाले के भन्छ भने एभरेज कस्ट फङ्सन भनेको average cost is equal to total cost divided by quantity of production, or if x को टर्ममा छ भने AX is equal to CX by X, if Q को टर्ममा छ भने AQ is equal to CQ by Q। अनि हामीलाई छ प्रफिट फङ्सन। प्रफिट भनेकै हामीले जतिमा बेच्छौँ माइनस हाम्रो जति बनाउँदाखेरि लागेको खर्च छ हैन। सो हामीलाई यदि 200 मा बनाएको 400 मा बेच्यो भने हामीलाई के हुन्छ त 400 माइनस 200 गरेर 200 फाइदा हुन्छ। सो प्रडक्सन हाउसहरूको लागि चाहिँ प्रफिट भनेको इन्कम माइनस एक्सपेन्सेसलाई इन्कम भनेको रेभेन्यू माइनस एक्सपेन्सेस भनेको कस्ट। सो प्रफिट भनेको रेभेन्यू माइनस कस्ट। अनि मार्जिनल कस्ट भनेको चाहिँ एउटा एडिसनल युनिट चाहिँ प्रड्युस गर्दाखेरि लाग्ने त्यो एडिसनल कस्ट भयो हैन। सो त्यसको फर्मुला भयो चाहिँ डेरिभेटिभ अफ कस्ट फङ्सन। त्यस्तै मार्जिनल प्रफिट फङ्सन भनेको derivative of profit function. Revenue फङ्सनमा चाहिँ हामीलाई कहिलेकाहीँ रेभेन्यू फङ्सन दिँदैन। रेभेन्यू फङ्सन दिएन भने हामीलाई जहिले पनि के दिन्छ भने प्राइस पर युनिटको फङ्सन दिन्छ हैन। सो यदि प्राइस पर युनिटको फङ्सन दिएको छ भने रेभेन्यू भनेको price per unit times quantity. So यदि क्वान्टिटी एक्सको टर्ममा दिएको छ भने पी टाइम्स एक्स र क्वान्टिटी क्यूको टर्ममा दिएको छ भने पी टाइम्स क्यू। र फाइनली ब्रेक इभन पोइन्ट भनेको चाहिँ एउटा यस्तो पोइन्ट हो जुन पोइन्टमा चाहिँ गेन पनि हुँदैन लस पनि हुँदैन, भनेको हामीले जतिमा बनायो त्यतिमै बेच्ने हैन। सो जतिमा बनायो भनेको कस्ट अफ प्रोडक्सन, जतिमा बेच्यो भनेको revenue. So break even point भनेको चाहिँ when revenue is equal to cost. यो क्वेसनलाई ट्याकल गर्दाखेरि अब हामीलाई फर्स्टमा लेट गरौँ हैन। लेट यसलाई हामीले दिएको चाहिँ के छ त भन्दाखेरि कस्ट फङ्सन। कस्ट फङ्सन के दिएको छ त 3 divided by 5q plus 20। अब हामीलाई निकाल्नु के भन्छ, एभरेज कस्ट निकाल्नु भन्छ हैन। सो अब एभरेज कस्ट कसरी निकाल्ने, सरी, सो अब एभरेज कस्ट निकाल्दाखेरि चाहिँ अब हामीलाई के हुन्छ त भन्दाखेरि अब हामीसँग फर्मुला त छ। अब हामीसँग फर्मुलाले के भनिरहेछ भन्दाखेरि ए अहिले हामीलाई एक्स छैन क्यू छ, so Q is equal to C, अब फेरि एक्स छैन क्यू छ, क्यू डिभाइडेड बाई फेरि एक्स छैन क्यू छ Q. So basically average cost भनेकै total cost divided by quantity हो। यदि त्यस्तो हो भने is equal to अब हामीसँग कस्ट फङ्सन त गिभन छ नि त। सो कस्ट फङ्सन कति दिएको छ 3 divided by 5 Q plus 20, अनि यो डिभाइडेड बाई चाहिँ के रहेछ त क्यू। अब यसमा अरू हामीलाई उपाय छैन, यसलाई सिम्प्लिफाई नै गर्ने हो। सिम्प्लिफाई गर्ने भनेको चाहिँ 3 divided by 5 Q divided by Q plus अनि 20 divided by Q। So यसमा सिम्प्लिफिकेसन भनेको के गर्नुपर्ने रहेछ त? छुट्याइदिनु पर्ने रहेछ है त। अब यतापट्टि हेरौँ, यहाँ पनि क्यू छ, यहाँ पनि क्यू छ। सो तलमाथि भएको क्यूलाई हामीले के गर्नु मिल्यो? क्यान्सल गर्नु मिल्यो। बाँकी के रह्यो त त्यसमा भन्दाखेरि 3 डिभाइडेड बाई 5, तल त के पनि छैन, सकिहाल्यो। प्लस अब यसमा माथिपट्टि क्यू छँदै छैन, सो यसमा क्यू छैन भने अब यसलाई क्यान्सल गर्ने कुरा के पनि छैन। सो त्यो भएपछि के हुन्छ त? 20 डिभाइडेड बाई क्यू। ल यो चाहिँ हाम्रो के को फङ्सन भयो त? एभरेज कस्टको फङ्सन भयो है त। सो योभन्दा बढी सिम्प्लिफिकेसन हुँदैन, यसलाई यतिकै छोडिदिने। सो अब यसलाई अलिकति फेयरली गरेर हेरौँ है त। फेयरली गरेर हेर्दाखेरि चाहिँ अब हामीलाई के हुँदो रहेछ त? फ्रम अब सी फङ्सन कस्ट फङ्सन दिएको छँदैछ, निकाल्नु पर्ने एभरेज कस्ट फङ्सन छ। So from the definition of average cost, so average कस्टको डेफिनेसनले भनेकै फर्मुलाले के भन्छ भने AQ, Q किन? किनभने अहिले क्वान्टिटी क्यूको टर्म्समा दिएको छ, is equal to CQ by Q। अब सिक्यूको त हामीसँग भ्याल्यु छ, सो सिक्यूको भ्याल्यु छ 3/5 Q plus 20 divided by Q। अब हामीले यसलाई के गर्नु पर्यो त भन्दाखेरि सेपरेट गरेर अनि सिम्प्लिफाई गर्नु पर्यो। अब सेपरेट गरेर सिम्प्लिफाई गर्दाखेरि यतापट्टि लेफ्ट ह्यान्ड साइड जुन यो 3/5 Q छ हैन, सो यो 3/5 Q र क्यूबाट क्यू र क्यू त क्यान्सल भयो, 3/5 बाँकी रह्यो, प्लस अनि 20 र क्यूमा चाहिँ हामीले क्यान्सल गर्नु मिल्ने के पनि छैन, सो 20 बाई क्यू यत्तिकै बस्यो। सो एभरेज कस्ट फङ्सन चाहिँ निक्ल्यो है त। अब हामीले अर्को के निकाल्नु भनेको छ? मार्जिनल कस्ट भनेको छ है त। सो मार्जिनल कस्ट कसरी निकाल्ने त? अब त्यहाँ हामीलाई थाहा त छ। सो हामीले डेफिनेसनले के भन्छ अथवा फर्मुलाले के भन्छ भन्दाखेरि marginal cost MC, marginal cost भनेको चाहिँ के हुन्छ अरे त? डेरिभेटिभ हुन्छ अरे। के को डेरिभेटिभ? कस्ट फङ्सनको। सो डी बाई डी, अहिले मैले डी बाई डी नै छोडेँ है त। सो के को डेरिभेटिभ? Cost function. Cost function अहिले के को टर्म्समा छ? क्यूको। भनेपछि अपनमा पनि के हुनु पर्यो? क्यू। यता राइट ह्यान्ड साइडको फर्मुलामा हेऱ्यो भने चाहिँ यहाँ एक्स एक्स दिएको छ, किनभने यतिखेर हामीलाई थाहा हुँदैन होइन क्वान्टिटी चाहिँ एक्सको टर्ममा दिएको छ कि क्यूको टर्ममा। तर अब अहिले हामीलाई त क्वेसनले त क्वान्टिटी क्यूको टर्ममा दिएको छ भनिसक्यो नि त। सो त्यही भएर अहिले चाहिँ D by dQ derivative of CQ। अब यसमा गरौँ है त फेरि। सो यसलाई कन्टिन्यू गर्दाखेरि डी बाई डिक्यू, अब के को डेरिभेटिभ निकाल्ने हो? सिक्यू। सिक्यू भनेको कति छ? 3/5 Q plus 20। अब यसको डेरिभेटिभ कति हुन्छ त भन्दाखेरि पहिला क्यूको डेरिभेटिभ हेरौँ है त। क्यूको डेरिभेटिभ, क्यूको पावर के पनि छैन भने त पावर 1 हो हैन। सो क्यूको derivative in terms of Q भनेको जहिले पनि के हुन्छ? 1। भनिसकेपछि यतापट्टि आउने भयो के त भन्दाखेरि 3 डिभाइड बाई 5 टाइम्स 1 प्लस अब यो 20 भनिरहेको छ हैन। सो 20 भनिरहेको छ भने 20 मा त क्यूको टर्म्स के पनि छैन। यदि क्यूको टर्म के पनि छैन भने यो भनेको कन्स्ट्यान्ट हो। कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ? 0। सो यो भनेको 0। So is equal to 3/5 times 1 भनेको त 3/5 नै भयो, प्लस 0 त लेखिराख्नु परेन। सो मार्जिनल कस्ट भनेको के रहेछ त भन्दाखेरि 3/5 रहेछ, याद गर्नु पर्यो है त। तर हाम्रो कुरा यतिमा सकिँदैन। कुरा यतिमा किन सकिँदैन त भन्दाखेरि किनभने हामीलाई चाहिँ मार्जिनल कस्ट त निकाल्नु भनेको छ, तर मार्जिनल कस्टको फङ्सन भन्दा नि भ्याल्यु निकाल्नु भनेको छ कतिमा? When Q is equal to 5 and Q is equal to 10। भन्नुको मिनिङ चाहिँ अब हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि अब हामीले सब्सटिट्युट गर्नुपर्ने रहेछ है, भ्याल्यु सब्सटिट्युट गर्नु पर्यो नि त। सो अब यसरी लेखौँ न त है, when Q is equal to हामीलाई Q कतिमा सुरुमा निकाल्नु भनेको छ? 5 मा है। Q 5 मा कति हुन्छ भनेर निकाल्नु भनेको छ। के निकाल्नु भनेको छ? Marginal cost. अब भ्याल्यु राखौँ है त। सो मार्जिनल कस्टको फङ्सन के छ? 3/5 हो भने MC is equal to 3/5। अब यसमा त Q नै छैन। यदि यसमा Q नै छैन भने यो Q को भ्याल्यु 5 राख्नु मिल्यो त? मिलेन।
भनेपछि Q को भ्यालु 5 भए पनि यहाँ चाहिँ Q राख्ने ठाउँ नभएको भएर MC चाहिँ कति नै हुँदो रहेछ, 3/5 नै हुँदो रहेछ। यो एउटा सक्यो है त। अब हामीलाई नेक्स्ट चाहिँ के भनेको छ भन्दाखेरि when Q is equal to 10 पनि दिएको छ है त, त्यसलाई गरौँ। When Q is equal to 10, so Q is equal to 10 हुँदाखेरि पहिला अब भ्यालु राख्ने हो भनेपछि MC को फङ्सन चाहिँ के छ त भन्दाखेरि 3/5। फेरि सेम थिङ, यहाँ Q को टर्म नै छैन भनेपछि Q को भ्यालु 10 राख्न मिल्ने ठाउँ नै छैन यहाँ, भनेपछि राख्न मिलेन, भनेपछि छोडिदिने। भनेपछि Q is equal to 10 हुँदाखेरि पनि MC चाहिँ कति नै रहेछ त, 3/5 नै रहेछ। ल यो है त एन्सर। यसमा चाहिँ के भयो भने युजुअली चाहिँ Q को भ्यालु राख्नुपर्छ, तर अहिले जुन त्यो MC को फङ्सन छ त्यसमा Q नै छैन, भनेपछि Q को भ्यालु राख्ने ठाउँ नै छैन भने Q को भ्यालु राख्नु परेन। एन्सर चाहिँ यति नै भयो है त। अब यसलाई अलिकति फेयरली गरेर हेरौँ। सो फेयरली गरेर हेर्दाखेरि चाहिँ अब हामीलाई के भनेको छ भन्दाखेरि पहिला मार्जिनल कस्ट निकाल्नु पर्यो। So from the definition of marginal cost भनेको मार्जिनल कस्टको फर्मुलाले के भन्छ त हामीलाई भन्दाखेरि MC भनेको चाहिँ D by dQ अनि डेरिभेटिभ अफ CQ है। dQ किन भयो, किनभने CQ छ। अब CQ को भ्यालु राखिदिउँ, dQ त भइहाल्यो होइन, D by dQ त्यतिकै छँदैछ, CQ भनेको 3/5 Q plus 20 छ। अब अघि हामीले डेरिभेटिभ कसरी गरेको भनेर हेरिसक्यौँ। सो Q मात्रै हुँदाखेरि Q को डेरिभेटिभ 1 हुन्छ। सो 3/5 टाइम्स Q भनेको चाहिँ हैन, सो 3/5 टाइम्स Q भनेको 1 भइहाल्यो। सो 3/5 टाइम्स 1 भनेको 3/5 भइहाल्यो, प्लस 20 भनेको कन्स्ट्यान्ट भयो, डेरिभेटिभ 0 हुन्छ, लेखिराख्नु परेन। अब हामीलाई मार्जिनल कस्ट फङ्सन आयो, तर हामीलाई भ्याल्यु निकाल्नु भनेको छ when Q is equal to 5 and Q is equal to 10. So when Q is equal to 5 then अब MC भनेको 3/5 छ, तर MC को फङ्सनमा Q नभएको भएर Q को भ्यालु राख्ने ठाउँ नै छैन। सो हामीले Q को भ्यालु नराखिकन MC भनेको चाहिँ 3/5 नै छोडिदियौँ। Similarly when Q is equal to 10, Q is equal to 10 हुँदाखेरि पनि फेरि भ्यालु राख्नु पर्यो, तर MC मा Q को भ्यालु राख्ने ठाउँ छैन, यतिकै छोडिदिने। सो Q चाहिँ क्वान्टिटी चाहिँ 5 हुँदाखेरि पनि मार्जिनल कस्ट चाहिँ 3/5 नै हुने रहेछ, र Q is equal to 10 भनेको क्वान्टिटी बढे पनि मार्जिनल कस्ट चाहिँ नबढ्ने रहेछ भनेर बुझ्नु पर्यो है त। सो ल यति नै हो यो क्वेसनमा चाहिँ, सिम्पली केही छैन। पहिला कस्ट फङ्सन दिएको छ, एभरेज कस्ट निकाल्नुलाई डिभाइड गर्नु पर्यो अनि त्यसो फर्मुला युज गरेको है। सो फर्मुला युज गरेर सिम्प्लिफाई गर्यो, अनि मार्जिनल कस्ट निकाल्नु भनेर चाहिँ मार्जिनल कस्ट निकाल्नुलाई डेरिभेटिभ गर्नु पर्यो, र डेरिभेटिभ गरिसकेपछि यसमा चाहिँ अहिले definite Q is equal to 5 र Q is equal to 10 हुँदाखेरि कति कति हुन्छ मार्जिनल कस्ट भनेको छ। सो भ्याल्यु राख्ने हो, ठाउँ छैन, यतिकै छोडिदिने। सो यति नै हो है त।